नमस्कार, म सुफल आत्रेय। यहाँ हजुरहरू देवघाट धाम हरिहर सन्यास आश्रममा हुनुहुन्छ। यो हरिहर मन्दिर छ। यहाँ हरि र हर, हरि भनेको भगवान् विष्णु हुनुभयो, हर भनेको शिवजी। हाम्रो यो देवघाट क्षेत्रमा दुईटा नदी छन्, एउटा त्रिशुली नदी, अर्को कालीगण्डकी। यी दुईटा नदी मिसिएर नारायणी नदी बन्छ, यसलाई त्रिवेणी भनिन्छ। तिनवटा नदीको सङ्गम भएको हुनाले त्रिवेणी भनियो। र आज विशेष माघ 1 गते मकर सङ्क्रान्ति, सूर्य मकर राशिमा प्रवेश गरेको दिन, त्यसले गर्दाखेरि आजको विशेष पावन अवसर छ। दिउँसो 2:58 सूर्य मकर राशिमा प्रवेश गर्दैछ भने यो दिनमा स्नान गर्नाले, गङ्गा स्नान गर्नाले चाहिँ हाम्रो सम्पूर्ण पापहरूलाई नाश भएर जाने यस्तो बताइएको छ। र आजको दिन गरेको दान पुण्य पनि अत्यन्तै ठुलो फल मिल्दछ। उत्तरायणको दिन रहेको छ, आजदेखि उत्तरायण सुरु हुन्छ। माघ 1 गतेदेखि देवताहरूको उज्यालो दिन सुरुवात हुन्छ। यसमा पुण्य कामहरू, दान धर्मका काम, स्नानका काम अनि दर्शनका कामहरू गर्न सकिन्छ। हजुरहरू जुन क्षेत्रमा हुनुहुन्छ आउनका निमित्त चितवनबाट देवघाटको लागि भनेर साधनहरू पाइन्छन् र पुल तरेर आउनुभयो भने यो देवघाट धाम हरिहर क्षेत्रमा आउन सक्नुहुनेछ र हरिहर मन्दिरको दर्शन गर्न सक्नुहुनेछ। दुईटै विष्णुको भक्त पनि शिवजीको भक्त पनि सबैले दर्शन गर्न मिल्ने यस्तो सङ्गम एउटा रहेको र यो हरिहर सन्यास आश्रमद्वारा सञ्चालित विद्यापीठ पनि छ। कक्षा 6 देखि आचार्य तहसम्म विभिन्न धर्मशास्त्रका कुराहरू, पुराणका कुरा, उपनिषदका, दर्शनका कुरा, पूर्वीय दर्शनको वाङ्मयको कुराहरू चिन्तन गरिने यो आश्रममा अत्यन्तै भक्तहरूको श्रद्धा सहयोगले गर्दा आजसम्म चलिरहेको छ। हजुरहरू जुन ठाउँबाट पनि हजुरले हेर्दै हुनुहुन्छ भने हरिहर टिभी बिहान बिहान हामीले प्रत्येक दिन प्रवचनहरू हुन्छ युट्युबमा हरिहर टिभी भनेर, त्यसबाट जोडिएर पनि प्रवचनहरू सुन्न सक्नुहुनेछ। यसको प्रमुख संरक्षकको रूपमा यसको संस्थापक परमानन्द स्वामी हुनुहुन्थ्यो भने अहिले उत्तराधिकारी नेपाल सन्त समाजका अध्यक्ष स्वामी 1008 ज्ञानानन्द सरस्वती महाराजले अहिले यसको संरक्षण गरिरहनु भएको छ र विभिन्न साधु सन्त महात्माहरू यहाँनिर बस्नुहुन्छ। आमाहरू पनि कल्पवासमा बसेर नित्य निरन्तर भगवान्को आराधना गर्नुहुन्छ र विद्यार्थीहरूले वैदिक वाङ्मयको अध्ययन अनुसन्धान गरिरहेका छन् र हजुरहरूले पनि यसको बारेमा विशेष जान्न, बुझ्न, दर्शन गर्न, पढ्न हजुरहरूले सक्नुहुनेछ। यहाँ विभिन्न पुस्तकहरू पनि प्रकाशित छन्, यी पुस्तकहरूलाई लगेर पनि पढ्न सक्नुहुन्छ र आश्रममा हजुरहरूले विभिन्न आफ्नो व्रतबन्ध गर्नु पर्यो भने अनि विभिन्न पूजाहरू लगाउनु पर्यो भने, पुराणहरू लगाउनु पर्यो भने पनि हजुरहरू आउन सक्नुहुनेछ र आफ्नो पितृका नाममा, आफ्नो जन्मोत्सवको नाममा पनि हजुरहरूले भोजनहरू गराउन सक्नुहुनेछ। विभिन्न क्षेत्र छन्। अहिले महाविद्यालय निर्माण भइरहेको छ। विद्याको क्षेत्रमा पनि सहयोग गर्नुभयो भने हजुरहरूको नाम रहन्छ। एउटा इँटा भयो भने आफ्नो नाममा दान गर्दाले त्यो पनि अत्यन्तै राम्रो हुनेछ। यस्तो गौरवमय ठाउँ छ। आउनुभयो भने यो सबै कुरा बुझ्न पाइन्छ। नेपाल भनेको प्रयागराज क्षेत्र भनिन्छ यसलाई। अझ तीर्थहरूमा पनि प्रमुख तीर्थ मानिन्छ। अन्य क्षेत्रमा गरेको पुण्यभन्दा यो क्षेत्रमा गरेको पुण्य चाहिँ हजारौँ गुणा बढी फल मिल्छ भनेर बताइएको छ। त्यसमा पनि आज मकर सङ्क्रान्ति माघ 1 गतेको दिन यो भनेको अत्यन्तै राम्रो दिन रहेको छ। हजुरहरूले गर्नुभएको सबै कामहरू फलीभूत भएर जानेछन्, त्यति राम्रो दिन रहेको छ।
गुरु, हजुरले 6 देखि या आचार्यसम्म यहाँ पढ्ने व्यवस्था पनि छ भन्नुभएको छ। त्यो निःशुल्क हो कि सशुल्क हो कि त्यहाँ छनौट कसरी गरिन्छ, कसरी भर्ना गरिन्छ, त्यसको बारेमा केही बताइदिनु पर्यो।
हो, एकदम हुन्छ। हामीले कक्षा 6मा वैशाखमा भर्ना खुलाइन्छ, चैतमा भर्ना खुल्छ। कक्षा 5 पास गरेको 12 वर्षभन्दा कम उमेरको कक्षा 6मा पढ्न योग्य व्यक्ति भयो भने अनि धेरैजना हुन्छन्, हाम्रो कोटा निश्चित हुन्छ, किनभने आवासीय सुविधा दिनुपर्छ, निःशुल्क हो। फेरि पढ्नलाई हामीले पढ्ने, बस्ने, खाने सबै निःशुल्क हुन्छ। त्यसको लागि कक्षा 6मा भर्ना हुँदा धेरैजनाले फर्म भर्नुहुन्छ, त्यसबाट छनौट गरिन्छ। हामीले आन्तरिक परीक्षा, लिखित परीक्षा पनि हुन्छ, मौखिक परीक्षा पनि हुन्छ। दुइटैबाट उत्तीर्ण भएको विद्यार्थीलाई हामीले व्रतबन्ध गरिसके पश्चात अनि यहाँनिर पठन पाठन सुरुवात गरिन्छ। त्यसको लागि हजुरहरूले अझै थप बुझ्नलाई सक्नुहुनेछ र कक्षा 6बाट सुरु हुन्छ यहाँनिर पढ्नलाई चाहिँ। हामीले कक्षा 6मा भर्ना भएपछि र प्रत्येक कक्षा पास हुनैपर्छ, अनिवार्य पास भइएन भने यहाँको सुविधा लिन पाइने छैन।
अब यो हरिहर मन्दिर क्षेत्रभित्र यहाँ विवाह व्रतबन्धहरू, कुनै जन्मदिनको दिन भोजन शुल्क व्यवस्था पनि छ।
उत्सवहरू
त्यो विवाह व्रतबन्धको लागि के कस्तो सुविधाहरू छ, शुल्कहरू, त्यसको बारेमा बताइदिनु।
शुल्कहरू यस्तो स्वेच्छाले, आफ्नो स्वेच्छाले आश्रममा प्रयोग भएका सामग्रीहरू हामीले, किनभने हरेक चिजहरू हामीले दिने हो, लिने होइन। त्यही भएर हामीले सुविधाहरू यहाँ सुविधा अनुसार हजुरहरूले आफ्नो यथोचित दान दक्षिणा गरेर व्रतबन्ध, पूजा इत्यादिहरू गराउन सक्नुहुन्छ। अनि भोजनको लागि पनि यहाँनिर लगभग लगभग 500 जना जति विद्यार्थीसहित आमाहरू सबैलाई भोजनको व्यवस्था हुन्छ। त्यो भएको हुनाले हजुरले भोजन गराउँदा पनि आफ्नो यथाशक्ति, अब जस्तो नि कति सकिन्छ थोरैमा पनि 20-30 हजारदेखि लिएर 50-60 हजारसम्मको पनि भोजन गराउने व्यवस्थाहरू रहन्छ एक छाकमा। अब खर्च, टोटल खर्चहरू जोड्ने हुँदा त्यो भएर हजुरहरूले आफ्नो नाममा, पितृको नाममा भोजनहरू गराइरहनु भएको छ। अनि मुष्टिदाताको सदस्यता लिएर वर्ष दिनको एक मुष्ट रूपमा थोरै दक्षिणा दिन्छु भने पनि भयो, नभए हामी हाम्रो घरमा फलेको चामल धान जे छ आश्रममा साधु सन्तको मुखमा पुग्छ, ब्राह्मणले खान्छन् भनेर आफूले दान गर्न पनि सकिन्छ। त्यो चाहिँ वर्ष वर्ष दिन।
अनि यहाँ वृद्धाश्रमको पनि व्यवस्था छैन गुरु?
हजुर, वरिपरि आमाहरू बस्नुहुन्छ, उहाँहरूले यहीँनिर सेवा पनि गर्नुहुन्छ।
बुवाहरू हुनुहुन्न, आमाहरू मात्रै?
बुवाहरू यहीँ बस्नुहुन्छ सन्यास लिएर चाहिँ, सन्यास धर्म अँगालेर चतुर्थ आश्रम भनिन्छ त्यसलाई।
हजुर हजुर हजुर
सन्यास भएपछि अनि यहीँ बसेर चाहिँ त्यसको नियम आचरण पुरा गर्नुपर्ने हुन्छ।
गुरु। अनि आज अब हामी लगायत यहाँ अब म पनि एउटा दर्शनार्थीकै रूपमा म आएको छु, भक्तालुको रूपमा आएको छु। तमाम यो बाहिर बाटोबाट हिँडिरहेका छन्, कति भित्र आइरहेका छन्। यहाँ साना साना बाबुहरूले सबैलाई यो बिहान बिहान जाडोमा यो त्रिवेणीमा नुहाएर आएका भक्तालुहरूलाई तातो तातो चियाहरू दिनुभएको छ, तातो तातो चना, एकदमै स्वादिलो तातो तातो चनाहरू प्रसादको रूपमा यहाँ दिनुभएको छ। यो म्यानेज कसरी गरिएको छ गुरु?
यो हजुरहरूले दिएको थोरै थोरै पैसाले नि यहाँ आश्रमबाट सदुपयोग भक्तहरूलाई कसैलाई पनि दुखी नहुन्। हाम्रो स्वामीजीको उद्देश्य के भने परमानन्द स्वामीजीले पहिलेदेखि नै, सानैदेखि पहिलेदेखि नै उहाँले आश्रममा आएका कुनै पनि भक्त भोकै र नाङ्गै नहुन्, राति सुत्दाखेरि वस्त्रहरूको व्यवस्था र भोकै कसैलाई नपठाउनु भन्ने उहाँको मूल सङ्कल्प हो। त्यसले गर्दा आजसम्म चलेको छ। भगवान्को कृपा, गुरुदेवको सत्सङ्ग, उहाँको तपोबलको कारणले गर्दा चलेको छ। यहाँ जति पनि हजुरहरूले दिनुभएको पैसा छ त्यो सबै सदुपयोग हुन्छ र भक्तहरूलाई हामीले निःशुल्क रूपमा खाजा, भोजन देखि लिएर अनेक व्यवस्थाहरू हामीले गरेका छौँ र उहाँहरूले आफ्नो यथोचित आफूले सकेको दान गर्नुहुन्छ, नसकेकोले आउनुहुन्छ, दर्शन गर्नुहुन्छ, पुण्य लिनुहुन्छ। यो पुण्य लिने ठाउँ हो। हजुरले हामीले त के दिन सक्छौँ र सबै कुराहरू हामीले केही पनि लिएर आएका होइनौँ। हामीले जति सक्दो भगवान्को सेवा गर्ने, पुण्य लिने।
आफ्ना एकदमै व्यस्तताका बावजुद पनि आफ्ना अमूल्य भनाइहरू राखिदिनु भयो गुरु। हजुर एकदम व्यस्त हुनुहुन्थ्यो, उता गेटतिर व्यवस्थापन पक्षलाई हेरिरहनु भएको थियो, पुस्तकहरूको बारेमा भक्तालुहरूलाई हजुरले बताइरहनु भएको थियो र यस्तो एकदमै व्यस्त आजको दिन यो मकर सङ्क्रान्ति माघे सङ्क्रान्तिको व्यस्त दिनमा पनि समय निकालेर केही भनाइहरू राखिदिनु भयो। म युट्युबर शिव शर्मा पौड्यालको तर्फबाट यहाँलाई हार्दिक हार्दिक आभार व्यक्त गर्दै तमाम व्यक्तिहरू जो टाढा टाढा देश विदेशबाट हेर्नुभएको छ शिव शर्मा पौड्यालको युट्युब च्यानल मार्फत यस्तै यस्तै अन्य कुराहरू पनि हेर्नको लागि म अनुरोध गर्दै अहिले बिदा हुन्छु। हस् गुरु, नमस्कार। नमस्कार।